Hello guys, welcome back to my YouTube channel. अनि आज आइसकेको छु म फेरि नयाँ भिडियो लिएर। अनि तपाईँहरूको खबर के कस्तो छ? मेरो चाहिँ एकदम ठिकठाक छ भन्नुपर्छ, तपाईँहरूको पनि ठिकठाकै होला है। अनि अचेल मैले त्यति धेरै भिडियो हालिरहेको छैन, अहिले इक्जाम चलिरह आउन लागिरहेको छ, त्यही भएर भिडियो चाहिँ आइरहेको छैन। त्यही भएर मैले आज भिडियो हालिरहेको छु। अनि आजको भिडियो चाहिँ गेमिङ भिडियो हो। गेमिङ भिडियो तपाईँलाई थाहा भइसकेको छ है, मैले भनिराख्नु पर्दैन होला। अनि गेम सम्बन्धी के भिडियो हाल्यो भने आज चाहिँ मैले मेरो सेन्सी रिभिल गर्न गइरहेको छु है। सबैले भिडियो अन्तिमसम्म हेर्नु। अनि हेर डेजर्टले मेरो अगाडि यता कस्टममा गेम प्ले देख्न सक्नुहुन्छ है त। डेजर्टले कस्तो कस्तो लाग्छ, डेजर्टले कस्तो सर्ट लाग्छ। अनि यो बसेर हान्दा चाहिँ म प्रायः जस्तो किन बसेर हान्छु भन्दाखेरि यो सबैको आफ्नो बानी हो, म नि बसेरै हान्छु है। अनिखेर यो डेजर्टले वान ट्याप हान्दा चाहिँ कस्तो बेलामा सजिलो हुन्छ भन्दाखेरि एनिमी सिधा हिँडेर आइरहेछ भने चाहिँ वान ट्याप लाग्ने सम्भावना धेरै हुन्छ। एनिमी सिधा हिँडिरहेको बेला चाहिँ हान्न सजिलो हुन्छ है। फेरि यस्ता बटहरूलाई बिस्तारै हिँड्नेहरूलाई के भन्छ जोयस्टिक तानेर हिँड्नेलाई चाहिँ वान ट्याप हान्न गाह्रो हुन्छ। अनि देख्न सक्नुहुन्छ यसरी वान ट्याप चाहिँ मैले हान्छु, ठिकठाकै हान्छु भन्नुपर्छ वान ट्याप। अनिखेर हाम्रो फ्रेन्डली कस्टम भइरहेको थियो। अनि दुई म्याच खेल्यौँ, दुई राउन्डै जित्यौँ हामीले होइन। अनिखेर देख्न सक्नुहुन्छ वान ट्याप एक गोली बसेरै हान, मैले प्रायः जस्तो वान ट्याप चाहिँ बसेरै हानिरहेको हुन्छु डेजर्टले, देख्न सक्नुहुन्छ। अनि यता अगाडि गइरहेको थिएँ, केटाहरू पछाडि पुगिसकेको थिएन क्या। अनि पछाडि फर्केर उड्पिकले नै हानिदिएँ एक वान ट्याप। अनि यो सेन्सी चाहिँ सबै गनलाई नै हो है। अब मेरो मोबाइल चाहिँ ओप्पो हो, यो सेन्सी मेरो सेन्सीले चाहिँ ओप्पो र भिभोलाई मात्रै काम गर्छ होला। तपाईँहरूको के छ यसो कमेन्ट गर्नु। अनि तपाईँहरूको सेन्सी के कस्तो छ त्यो पनि कमेन्ट आउनु पऱ्यो। अनि मसँगै खेल्नु मन छ भने चाहिँ मैले लास्टमा तपाईँहरूलाई मेरो युआइडी दिन्छु, सो त्यसमा फ्रेन्ड रिक्वेस्ट पठाउनु अनि नाम के छ भन्नु है। अनि हेरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु। अनि सबै साथीहरू मरिसकेको थियो, मेरो 1v3 को सिचुएसन थियो, एउटालाई हानि नै सकिदिएँ अनि अर्को चाहिँ नक पारेर छोडेको थियो। अब एक गुडा मात्रै बाँकी थियो, लास्ट जोन आउन लागिसकेको थियो, देख्न सक्नुहुन्छ है त। यसलाई यता लास्ट जोनमा डिजे आलोक टाढामा गएँ सिधै रस गर्नलाई, जोन बाहिर आएर वान ट्याप हानिदिएको थियो, देख्न सक्नुहुन्छ। यसरी वान ट्याप हान्न म प्रायः जस्तो बसेर हान्छु भनिरहेको छु है। अघिदेखि बसेर हान्ने चाहिँ मलाई बानी परेर होला, म जहिले बसेर हानिरहेको हुन्छु क्या धेरैले, अनि बसेरै लाग्छ, त्यही भएर बसेरै हानिरहेको हुन्छु है। सो त्यही हो, भिडियोमा अन्तिमसम्म बनिराख्नु है त, अन्तिमसम्म बनिराख्नु। अनिखेर दुईजनालाई चाहिँ हानिसकेको थिएँ। अनिखेर यो लास्टको यो भाइ थियो क्या, एउटा भाइ थियो, यसलाई चाहिँ के कस्तो लाग्छ भनेर रेकर्ड हानिरहेको थिएँ। रेकर्ड हानेपछि मोबाइलको ल्याग खान्छ है, साउन्ड नि कस्तो कस्तो धुरधुर धुरधुर बिग्रेर आउँछ साउन्ड पनि, त्यही भएर खेल्न चाहिँ अलिक गाह्रै हुन्छ भन्नुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो गेम प्ले। यो उ गरे के भन्छ रेकर्ड गर्दा चाहिँ खेल्न गाह्रो हुन्छ, तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरूले पनि रेकर्ड गरेर खेल्नु भएको छ होला पक्कै नै, गाह्रो हुन्छ होइन। अनि बिचमा रेकर्ड गरेको थिएँ, अनि रेकर्ड गरेर झ्याउ लगाएर रेकर्डै गर्न बन्द गरिदिएँ। रेकर्ड गर्न बन्द गरिसकेपछि एउटा एनिमी चाहिँ एउटा साथी चाहिँ ब्याक गर्छ, मोबाइललाई स्विच अफ भयो कि के भयो भन्दै थियो। अनि लास्टमा एउटा भाइ बसिरहेको थियो, त्यसले चाहिँ वालले प्याक गरेर ब्याक गयो त, ब्याक गएर देख्न सक्नुहुन्छ तपाईँहरूले। ब्याक गइसकेपछि हामीले राउन्ड जित्यौँ है, जम्मा दुई राउन्ड म्याच खेलेको, दुई राउन्डमा दुवै राउन्ड जित्यौँ, 8 म्याचको बनाएको थियो। अनिखेर देख्न सक्नुहुन्छ है मेरो युआइडी हेर्नु त्यहाँ। अनिखेर मेरो युआइडी हेर्न सक्नुहुन्छ, कपी गरिरहेको छु युआइडी। अहिले म कमेन्ट बक्समा हालिदिन्छु है यो युआइडी चाहिँ, अनि तपाईँहरूले सर्च गरेर रिक्वेस्ट हाल्न सक्नुहुन्छ। अनिखेर मेरो सेन्सिटिभिटी रिभिल गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ। त्यो सेन्सी चाहिँ मेरो चाहिँ हिन्दी भाषाबाट राखेको छु, तपाईँहरूको इङ्ग्लिसबाट होला है, छुट्टा छुट्टै हुन्छ। मेरो चाहिँ देख्न सक्नुहुन्छ सामान्य रेड डटहरू भनेर देखाइरहेछ। सुरुमा 166 अनि दोस्रोमा रेड डटमा 130, रेड डटमा चाहिँ जति राख्ने हुन्छ है त, जति राख्ने हुन्छ तपाईँहरूको आफू खुसीले राख्नु। अनि 2x स्कोपमा राख्न सक्नुहुन्छ 130, अनि 4x स्कोपमा 40, 40 होइन 100, अनि तल्लोमा चाहिँ जति जति राख्ने हुन्छ है त, त्यसले केही फरक पर्दैन। सो आजको भिडियो चाहिँ यसकै लागि थियो होइन। So thanks for watching in this video. भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु। अनिखेर 100 सब्सक्राइबरको नजिक छौँ, सबैले सब्सक्राइब गर्नु है त च्यानललाई।